सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्नुपर्छ। म चाहिँ आज पनि फेरि बाँदर रुङ्न आएको छु बोडीमा चाहिँ। मम्मी गइसक्नु भएको छ। अनि म चाहिँ यहाँ ओछ्यान बनाउँदैछु। यहाँ यो पात चाहिँ धेरै ठुलो हुन्छ नि त, त्यही भएर हाम्रोमा चाहिँ तिहारमा, दसैँ तिहार साउने सङ्क्रान्तिमा यस्तोमा मासु बाँड्छ क्या। मलाई चाहिँ त्यसकै याद आयो साथीहरू। अनि म चाहिँ यहाँ अब ओछ्यान बनाएर मजाले बस्ने हो। यहाँ अब कस्तो घाम आउँछ क्या, त्यही भएर कस्तो घाम आउँछ अनि पोल्छ पनि। त्यही कारणले चाहिँ म यहाँ शीतलमा बस्न आँटेको। यहाँदेखि देखिन त तल तल पनि देखिन्छ, तपाईँहरूलाई म देखाउन सक्छु। यहाँ तल तल पनि देखिन्छ, हावा पनि आउँछ, त्यही भएर म चाहिँ यहाँ बस्न आँटेको। अनि मेरो पेप्सीको बोतल पनि यहाँ छ। पानी खानु पऱ्यो नि त साथीहरू, पानी खाउँ स्वस्थ बनाऊ भन्ने, पानी खाउँ स्वस्थ बनाऊ भन्ने अभियानमा त लाग्नु पऱ्यो नि त। त्यही भएर म चाहिँ पानी पनि खाँदै बाँदर पनि हेर्दै गरिरहेको छु अहिले चाहिँ। गर्मी त भव्य छ साथीहरू, कुरै नगरौँ, कस्तै गर्मी छ। यस्तो चिसो ठाउँमा पनि गर्मी हुँदा त घरिघरि मलाई जाडो महिना कहिले आउँछ होला जस्तो फिल हुन्छ नि। के गर्नु, फिल भएर मात्रै हुँदैन नि त। अब यो उयो सुगन्धीको काँडाले यस्तो हम्के खाने बेला भयो, गर्मी हुन्छ त, के गर्नु। भएको छ यहाँ, अनि दाल यहाँ छ, पानी चाहिँ यहाँ छ, अनि हँसिया चाहिँ घाँस काट्नु पर्ने छ। त्यही भएर यहाँ छ। यो बट्टा चाहिँ म खोल्नै सकिरहेको छुइनँ होइन। खाना चाहिँ यसमा चाहिँ अब उहाँ पनि फरक गोठाला गर्दै हुनुहुन्छ। उहाँले चाहिँ खाना ल्याइदिनु भएको, मम्मीले लगिदिनु भन्नुभयो अरे। म चाहिँ खाना नखाएको थिएँ नि त, त्यो कारणले ल्याइदिनु भएको रहेछ। अब यो बट्टा चाहिँ कसरी खोल्ने, म त खोल्नै सकिनँ त। कसरी खोल्ने भात त? वाउ, तपाईँहरूलाई म देखाउँछु ल मेरो भात, हेर्नुहोस्। मम्मीले पठाइदिनु भएको, माया लागेछ, भात खाएर आउनु पर्दैन भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ भात नखाइआएको, अनि उहाँले चाहिँ ल्याइदिनु भएछ। अनि यो चाहिँ दाल छ, मेरो चाहिँ एकदम फेभरेट हो यो दाल चाहिँ। दाल पनि सानो बट्टामा, हेर्नुहोस्। मलाई चाहिँ एकदमै भोक लाग्छ नि त, त्यही कारणले मम्मीले चाहिँ माया लागेर मलाई ल्याइदिनु भएको रहेछ मेरो दाल। अनि मेरो बुढाले बनाएको सब्जी, मम्मीले बनाएको अचार, खाना चाहिँ मैले बनाएको, अनि दाल पनि मेरो बुढाले बनाउनु भएको घाँसदेखि आएर। अनि मैले चाहिँ खाना मात्रै बनाएको हो। अब खान त पऱ्यो नि त साथीहरू, होइन? एकदमै मिठो छ। यो तरकारी चाहिँ साउने तरकारी, ए निङ्गुरे हो। यो लेकमा पाउँछ क्या, एकदमै मिठो हुन्छ अरूभन्दा पनि। अचार पनि राम्रो मिठो छ। अब यो खाएर फेरि बाँदर हेरेर भरे घाँस काटेर उता चाहिँ झार छ, त्यो टिपेर घरमा जानुपर्ने छ। मम्मी फेरि घाँस टिप्न आउनुहुन्छ नि त, त्यही भएर मम्मीलाई पनि फुर्सद त छैन नि, मम्मीलाई पनि दुःखै छ। अब औषधिहरू हाल्नु हुँदैन, मम्मीले औषधिहरू हाल्नुहुन्छ। यो त यस्तो सब्जी हुँदै अब नहाले पनि हुँदैन, किराहरूले बिजोग बनाउँछ नि त, त्यही कारण हो साथीहरू। मेरो बुढाले बनाएको सब्जी एकदम मिठो छ।
अब यहाँ चाहिँ म घाँस काट्न आँटेँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। म चाहिँ यहाँदेखि घाँस काटेर यहीँ छोड्नुपर्ने छ। मम्मीले भरे बोक्नुहुन्छ नि त, म बोक्नु मिल्दैन, त्यस कारणले म चाहिँ घाँस काट्न आँटेको। बाँदर पनि हेरिरहेको छु, बाँदर आएर भरे सकाइदियो भने त मम्मीले त मेरो ढाड खुस्क्याउनुहुन्छ नि त, एक राउन्ड हान्नु पऱ्यो भुँडी भारी। अनि बाँदर आएको छ कि छैन भनेर साथीहरू। अस्ति पनि तहस नहस बनाइदिएका थिएँ आएर, अब फेरि पनि तहस नहस बनाइदियो भने त मलाई मम्मीले मार्नुहुन्छ नि त, त्यही भएर बाँदर हेर्न जाँदैछु अहिले चाहिँ, बाँदर आयो कि भनेर। यो आकाश चाहिँ यो बेलामा जहिले कराउँछ, मलाई लास्टै रिस उठेर आउँछ। हेर्न सक्नुहुन्छ यहाँदेखि हाम्रो बुढी कस्तो राम्रो देखिन्छ साथीहरू। फेरि म फर्केर पनि घाँस काट्ने ठाउँमा आइपुगिसकेको छु साथीहरू। अब चाहिँ म फाइनली घाँस काट्न आँटेँ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। हेर्नुहोस् है त, म घाँस काट्छु अब। राम्रै क्यामेरा, यो फोन बस्न मान्दैन क्या मलाई, यही भएर पनि रिस उठ्छ। एक त कति समस्या हुन्छ हुन्छ यहाँ। लु घाँस अब काटेर भरे मलाई सजिलो हुने भयो। मम्मी पनि भ्याउनुहुन्न, बिजी भएर, त्यही कारणले घाँस काट्दै गोरुहरूलाई। हाम्रो चाहिँ गोरु चारवटा छ नि त फेरि साथीहरू, त्यही भएर पनि हो। अब थोरै भए त हुन्थे, चार चारवटा छ हुनु पनि, धन्न पाल्नु चाहिँ सक्नु भएको छ मम्मीहरूले।